पनि उहाँले केही डर नमानी उहाँको ज्यानको बाजी लगाएर उहाँले काम गर्नुभएको छ। र विदुर राईज्यूलाई हामी सहृदय स्वागत जनाउँछौँ र उहाँलाई हामी यस मञ्चमा मेरा भोलिन्टियर दाजुभाइहरूलाई म स्वागत, कृपया तपाईँहरूले उहाँलाई गाइड गरेर ल्याइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र कृपया विदुर राईज्यूलाई हामी स्वागत जनाउँदछौँ। विदुर राईज्यू जो यस समष्टिका अभिभावक मात्र नभएर उहाँले यस समष्टिलाई आफ्नो कर्मले उहाँले सबैको मन जित्नु भएको छ। र विदुर राईज्यू,
तर पनि बोकिलायौँ जातिको सारा
जिन्दाबाद। गरिबको नेता विदुर राई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
34 नम्बर समष्टि जिन्दाबाद, विदुर राई जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा,
घरि घरि
जय जय काली महाकाली।
भावनामा बहेर नि थुप्रै थुप्रै घुमायौँ, थुप्रै थुप्रै घुमायौँ।
विदुर राई जो नानीदेखि लिएर बुजुर्गसम्म उहाँले आफ्नो कर्मले, आफ्नो मायाले उहाँले आशीर्वाद र माया उहाँले पाउनु भइसकेको छ। समस्त समष्टिले उहाँलाई प्रेम गर्छ, उहाँलाई आदर गर्छ।
जिन्दाबाद, विदुर राई जिन्दाबाद। विदुर तिमी अघि बढ, युवा तिम्रो साथ छ, युवा तिम्रो साथ छ, 34 नम्बर समष्टि साथ छ। विदुर राई जिन्दाबाद, विदुर राई जिन्दाबाद, सबैको प्यारो नेता विदुर राई जिन्दाबाद, युवा मोर्चा जिन्दाबाद,
डुबेको त्यो
34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा जिन्दाबाद। विदुर तिमी अघि बढ,
उदास उराट गाउँ
नारी मोर्चा साथ छ, युवा मोर्चा साथ छ,
डुबेको
विदुर राई जिन्दाबाद।
बचाएर ल्यायौँ, उदास उराट गाउँ बस्तीमा शान्ति
र हामी श्रीमान विदुर राईज्यू जो यस समष्टिका संयोजक हुनुहुन्छ, कोअर्डिनेटर हुनुहुन्छ, लगायत उहाँ जिल्ला समितिका युवा मोर्चा अध्यक्ष पनि हुनुहुन्छ। र हामी समक्ष धेरै विज्ञ व्यक्तिहरू यहाँ यस सभामा सम्मिलित हुन आउनुभएको छ। र जायन सर, श्रद्धेय जायन सर, श्रद्धेय नवरत्न सर पनि हामी समक्ष यस कार्यक्रममा भाग लिनुको लागि आइसक्नु भएको छ। र कृपया यो बिचको लाइनलाई अलिकति क्लियर गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। हाम्रो जुन चाहिँ भिड्ने बाटोलाई तपाईँहरूले अलिकति क्लियर गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र हामी समक्ष शिक्षाविद एवं एसयुएमआई स्कुलका भूतपूर्व प्रधानाचार्य श्रीमान नवरत्न सर, जायन सर र अन्य विशिष्ट अतिथिहरू हामी समक्ष आइसकिसक्नु भएको छ र उहाँहरूलाई पनि कृपया आफ्नो सिटमा राखिदिने म नम्र निवेदन गर्दछु। र हामीसँग बारुद थापाज्यू, सेन्ट्रल कमिटीका भाइस प्रेसिडेन्ट युवा मोर्चा, उहाँ पनि आइसक्नु भएको छ। हामी देख्दैछौँ मञ्चमा जिल्ला समितिका अर्गनाइजिङ सेक्रेटरी श्रीमान विनय घिसिङज्यू, केन्द्रीय समितिका प्रवक्ता श्रीमान भुवन खनालज्यू, केन्द्रीय समिति सदस्य श्री प्रवीण रम्पालज्यू पनि उपस्थित भइसक्नु भएको छ। कालिम्पोङ जिल्लाका वर्किङ प्रेसिडेन्ट श्री रोशन राईज्यू, नारी मोर्चा अध्यक्ष श्रीमती शशि प्रधान, हाम्रै समष्टिका बाट प्रतिनिधित्व गर्नुहुने केन्द्रीय समितिका सदस्य श्रीमती तारा लोहार लेप्चा लगायत जिल्ला समितिका युवा मोर्चा महासचिव श्री अमिर बस्नेत पनि हामी समक्ष आइसक्नु भएको छ र उहाँहरूलाई अगुवाई म यस कार्यक्रमको समितिको तर्फबाट स्वागत जनाउन चाहन्छु। हामीसँग धेरै धेरै आज विज्ञ व्यक्तिहरू यस समष्टि मन्थन कार्यक्रममा जोडिनु आउनुभएको छ। उहाँहरू सबैलाई म स्वागत जनाउन चाहन्छु।
जहाँ जहाँ पाइला राख्छौँ त्यही भेटिन्छ धान, तर पनि बोकी ल्यायो जातिको सारा भार। जहाँ जहाँ पाइला राख्छौँ त्यही सकिन्छ धान, तर पनि बोकी ल्यायो जातिको सारा भार। देख्दैछ है सन्तानले विकासको आधार, देख्दैछ है सन्तानले विकासको आधार। यही हाम्रो सोच, हाम्रो नयाँ विचार, यही हाम्रो सोच, हाम्रो नयाँ विचार। आन्दोलनको नाममा हामी धेरै धेरै गुमायौँ, आन्दोलनको नाममा हामी घरिघरि ठगियौँ, भावनामा बहेर नि थुप्रै थुप्रै गुमायौँ, देखाउनेछौँ जातिलाई उज्यालो त्यो संसार,
देखाउनेछौँ जातिलाई उज्यालो त्यो संसार।
यही हाम्रो सोच, हाम्रो नयाँ विचार,
यही हाम्रो सोच, हाम्रो नयाँ विचार।
डुबेको त्यो नाउलाई बचाएर ल्यायो,
बचाएर ल्यायो,
उदास उराट गाउँ बस्तीमा शान्ति छर्न पायो,
शान्ति छर्न आयो।
डुबेको त्यो नाउलाई बचाएर ल्यायो,
बचाएर ल्यायो,
उदास उराट गाउँ बस्तीमा शान्ति छर्न पायो,
शान्ति छर्न आयो।
बज्न थाले घर घरै सङ्गीतको ताल,
बज्न थाले घर घरै सङ्गीतको ताल।
यही हाम्रो सोच, हाम्रो नयाँ विचार,
यही
धन्यवाद। र युनिसन ब्यान्डका मेम्बर्सहरूलाई, सदस्यहरूलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम समष्टि मन्थन, 34 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा, यो थिम एउटा यस्तो थिम हो, हामी बसेर, समष्टिवासी बसेर हामीले मन्थन गर्नुपर्ने। कार्यक्रमको अर्को चरणमा हामी अब कार्यक्रमलाई हाम्रो देशको फादर अफ the nation भनिन्छ, राष्ट्रपिता महात्मा गान्धीज्यूको स्मरणमा दीप प्रज्वलन गर्नेछौँ। र आजका मुख्य अतिथि श्रीमान नवरत्न सरज्यूलाई लगायत केन्द्रीय समिति सदस्य श्रीमान रुदेन लेप्चाज्यूलाई, हाम्रा नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू, श्रीमती शशि प्रधान नारी मोर्चा अध्यक्ष, श्रीमान रोशन राईज्यू, श्रीमान विदुर राईज्यूलाई कृपया, अनि हाम्रा समष्टिका अध्यक्ष श्रीमान अनिल शङ्करज्यूलाई पनि म यस स्टेजमा बोलाउन चाहन्छु र उहाँहरूको करकमलबाट यस दीप प्रज्वलन गरिदिया जाओस् भनी म उहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। दीप प्रज्वलन भइरहेको छ। स्मरण रहोस्, यो केवल 34 नम्बर अन्तर्गत पर्ने अपरिछे ग्राम पञ्चायत, भालुकोप ग्राम पञ्चायत, होम्स ग्राम पञ्चायत र कालिम्पोङ नगरपालिकामा पर्ने 6वटा वार्डहरूको जनभेला मात्र हो। यो हामीले समष्टि स्तरीय कार्यक्रम मात्र गरेका हौँ। यो कार्यक्रम एउटा पार्टीगत कार्यक्रम भएकोले गर्दाखेरि यस कार्यक्रमको सभा भनौँ यसलाई एक प्रकारले, र सभापतिको खाँचो हुन्छ र आजको कार्यक्रमको सभापतित्व गरिदिनुहोस् भनी म हाम्रो समष्टि कमिटीका अध्यक्ष श्रीमान अनिल शङ्करज्यूलाई म प्रस्ताव राख्दछु।
हाम्रो दिपेश भाइले राखेको जुन चाहिँ प्रस्तावलाई म आन्तरिक हृदयले एक्सेप्ट गर्दैछु। Thank you.
र आजको औपचारिक रूपमा श्रीमान अनिल शङ्करज्यू जो हाम्रो समष्टिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई हामीले सभापतिको भार सुम्पेका छौँ र कृपया उहाँलाई खदा लगाइदिनुहोस् भनी नम्र निवेदन गर्दछु। र कार्यक्रमलाई अगाडि बढाउँदै हामी अब माल्यार्पणतर्फ लाग्नेछौँ र आजका मुख्य अतिथि श्रीमान नवरत्न प्रधान, जो भूतपूर्व प्रधान आचार्य हुनुहुन्छ एसयुएमआई इन्स्टिट्युसनका, र उहाँलाई हामी स्वागत जनाउँदछौँ। श्रीमान विदुर राईज्यू जो समष्टिका संयोजक हुनुहुन्छ, श्रीमान रुदेन लेप्चा सादा, रुदेन लेप्चा सादा जो कोर कमिटी मेम्बर हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँदछु। श्रीमान जगत सहारा राई, एक्स प्रिन्सिपल एसयुएमआई, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। Shri Jayan Lepcha, ex vice principal SUMI, उहाँलाई पनि, सरलाई पनि म खदा अर्पण गरिदिनुहोस् भन्ने नम्र निवेदन गर्दछु। श्रीमान पल सिमिक, हेडमास्टर, रामलाल दाहाल हायर सेकेन्डरी स्कुल, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। श्रीमान योगेश हाङ सेरेङ, President, Kalimpong District ICSE ISC Teachers Association, उहाँलाई पनि खदा लगाई स्वागत जनाइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। श्रीमती तारा लोहार लेप्चा, उहाँ सेन्ट्रल कमिटी मेम्बर, गोर्खा जनमुक्ति मोर्चा उहाँलाई पनि स्वागत जनाइदिनुहोस्। श्रीमती शशि प्रधान, प्रेसिडेन्ट गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला, र कृपया थपडी मारिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। श्रीमान Roshan Rai, working president Kalimpong district committee Gorkha Janmukti Morcha. श्रीमान अमिर बस्नेत, महासचिव कालेबुङ डिस्ट्रिक्ट युवा मोर्चा, उहाँलाई पनि खदा लगाइदिनुहोस्, स्वागत जनाइदिनुहोस् भनी नम्र निवेदन गर्दछु। श्रीमान Dinesh Chandra Paudel, central committee member Gorkha Janmukti Morcha. Shriman Barud Thapa, vice president central committee Yuva Morcha Gorkha Janmukti Morcha. Shriman Binay Ghising, organising secretary Kalimpong district committee Gorkha Janmukti Morcha. Shriman Bhuwan P Khanal, केन्द्र समिति प्रवक्ता गोर्खा जनमुक्ति मोर्चा, उहाँलाई पनि स्वागत जनाइदिनुहोस्। श्रीमान Praveen Rahpal, central committee member Gorkha Janmukti Morcha. Shriman Norbu Bhutia, president Kalimpong district body building association, उहाँलाई पनि। श्रीमती लतिका सिन्हा, एक्स नोमिनेटेड सभासद जिटिए, उहाँलाई पनि स्वागत जनाइदिनुहोस्। श्रीमती रोमा मोक्तान, एक्स हेडमिस्ट्रेस प्रणामी बालिका विद्या मन्दिर, उहाँलाई पनि। श्रीमान रवि प्रधान, उहाँ चिर परिचित नगर अध्यक्ष कालिम्पोङ नगरपालिका। श्रीमान GOC Thippan sir, commissioner ward number 4। Shrimati Chhiring Yangzom Bhutia, commissioner ward number 2, उहाँलाई पनि स्वागत जनाइदिनुहोस्। Shrimati Nirupa Baraili, commissioner ward number 6, उहाँलाई पनि स्वागत जनाइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र म निवेदन गर्न चाहन्छु Shrimati Bimala Tamang, district committee member संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठनलाई पनि। र त्यस्तै प्रकारले Vikas Chhetri, coordinator Kalimpong district ICSE ISC teachers association, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस्। रमला मिस, उहाँलाई पनि, उहाँ एसटिपिटिएका डिस्ट्रिक्ट भाइस प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस्। म यहाँबाट क्रमैबद्धले नाम पठन गर्दै जानेछु, तपाईँहरूले कृपया खदा अर्पण गरिदिनुहोस्। श्रीमान भूपेन प्रधान, प्रेसिडेन्ट जुस्लो, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस्। श्रीमान पुरन बराइली, भाइस प्रेसिडेन्ट जुस्लो, उहाँलाई पनि खदा अर्पण गरिदिनुहोस् कृपया। र हामीसँग सप्तश्री ज्ञानपीठका जुनियर सेक्सनका प्रिन्सिपल श्रीमती मरियम गुरुङ म्याम पनि हुनुहुन्छ, कृपया। र रमला मिसलाई पनि, दिदी उहाँ रमला मिसलाई पनि लगाइदिनुहोस्। र यस अघिल्लो पङ्क्तिमा हुनुहुने सबैजना समाजका प्रतिनिधिहरू, टिचर्सहरू हुनुहुन्छ, तपाईँहरूले सबैलाई नै खदा लगाएर स्वागत जनाइदिनुहोस्। म नम्र निवेदन गर्दछु, कतिजनाको नाम छुट्न जान्छ होला। तपाईँहरूले सबैलाई नै यस अगाडि पङ्क्तिमा बस्नुभएका सबै नै हाम्रो निम्ति विशिष्ट अतिथि हुनुहुन्छ। उहाँहरू शिक्षकहरू हुनुहुन्छ, समाजका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूलाई खदा लगाइदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। र हामीसँग धेरै शिक्षकहरू पनि जोडिएका छन्, धेरै समाजबाट पनि जोडिएका छन्। र म यहाँबाट जति पनि समाजहरू हामीसँग जोडिएका छन् यस सभामा, यस समष्टि मन्थन कार्यक्रममा, उहाँहरूको त्यस समाजहरूको नाम पठन गरेर सुनाउन चाहन्छु। भालुखोप क्षेत्रबाट हामीसँग जोडिनु भएको छ संयुक्त युवा सङ्घ सोसाइटी लमिनी गाउँ, गीताञ्जली क्लब भालुखोप, मिलिजुली समाज डाँडा गाउँ, प्रगति युवा वेलफेयर सङ्घ दलमान गाउँ, साईपत्री समाज राई गाउँ, कल्याण समाज भालुखोप, आदर्श समाज लेप्चा गाउँ, सहारा सोसाइटी भालुखोप, एकता समाज चमडा गोदाम, नेवार समाज दन्ते गाउँ, मिलन युवा सङ्घ लोवर नेवार गाउँ, प्रकाश सङ्घ भालुखोप, सुभाष मिलन सङ्घ अप्पर नेवार गाउँ, प्रयत्न सङ्घ भालुखोप, बगानबेली सङ्घ डाँडा गाउँ, परिमल परिवार सङ्घ राई गाउँ, देवी समाज चिसोपानी, कल्याण सङ्घ महाकाल डाँडा, गोदावरी सङ्घ सौरेनी, प्रगतिशील समाज अलैँचीखोप, देउराली समाज मिडल अलैँचीखोप, इन्द्रकमल समाज अलैँचीखोप, ग्राम एकता समाज लोवर अलैँचीखोप, बगानबेली सङ्घ नेवार गाउँ, राई गाउँ परिमल परिवार सङ्घ, सुभाष मिलन सङ्घ नेवार गाउँ, भालुखोप सुधार समिति, नवा सृष्टि समाज धजे अनि मुस्लिम वेलफेयर सोसाइटी भालुखोप। यस भालुखोप क्षेत्रबाट हामीले निमन्त्रणा गरे बापत उहाँहरू यस कार्यक्रममा सम्मिलित हुनुभएको छ। इच्छे क्षेत्रबाट हामीसँग सम्मिलित हुनुभएको छ हाम्रो निमन्त्रणा स्वीकार गरेर अङ्गालो परिवार, सहारा समाज, मिलन समाज, दुःख निवारक सङ्घ, सुमार्ग युथ क्लब, मङ्गोलियन समाज अनि अप्पर इच्छे डाँडा गाउँ प्रगति समाज। त्यस्तै प्रकारले होम्स क्षेत्रबाट हामीसँग सम्मिलित हुनुभएको छ हाम्रो परिवर्तनको यस आह्वानमा, हाम्रो परिवर्तनको यस यात्रामा सम्मिलित हुनुभएको छ। यस समष्टि मन्थन कार्यक्रममा उहाँहरूले हाम्रो निमन्त्रण स्वीकारेर आइदिनु भएको छ। बर पिपल सङ्घ डाक्टर ग्राम, डेलो एकता समाज डाक्टर ग्राहम होम्स, बेथेल गाउँले समाज doctor Graham Holmes, RGBS club doctor Graham Holmes, dispensary गाउँले समाज डाक्टर ग्राहम होम्स, भद्राक्ष ग्राम विकास समिति डाक्टर ग्राहम होम्स, एसएमसी गाउँले समाज डाक्टर ग्राहम होम्स, आदर्श सङ्घ डाक्टर ग्राहम होम्स, डेलो हिल जनजागृति सङ्घ डाक्टर ग्राहम होम्स, प्रगति एकता समाज डाक्टर ग्राहम होम्स, होम्स विश्वकर्मा समाज डाक्टर ग्राहम होम्स, सार्की समाज डाक्टर ग्राहम होम्स र अरू धेरै क्लब्सहरू जसको यहाँ मसँग नामावली आइपुगेको छैन, उहाँहरूलाई पनि म हार्दिक स्वागत जनाउन चाहन्छु। त्यस्तै प्रकारले टाउन क्षेत्रबाट हामी समक्ष नामहरू आएको छ। भेटनरी दीप ज्योति समाज, जागृति सङ्घ वार्ड नम्बर 7, जीवन ज्योति समाज 11 mile, new generation club 11 mile, open door समाज 7 नम्बर वार्ड, सयपत्री गाउँ समाज सेवा सङ्घ, गाउँले जमात तोपखाना 11 माइल, युनाइटेड क्लब, शान्तिनगर कल्याण सङ्घ, नौलो किरण समाज, नौलो किरण समाज mission compound 4 number ward, new creation club 4 अनि 5 नम्बर मिलेर बनिएको न्यू क्रिएसन क्लब र मिसन कम्पाउन्ड क्लब 2, 3 र 4 वार्ड मिलेर का मानिसहरू मिलेर बनिएको छ यस मिसन कम्पाउन्ड क्लब। अनि नौलो समाज 4 नम्बर र 2 नम्बर मिलेर बनिएको यस सबै समाजहरूलाई हामी आयोजक समितिको पक्षबाट स्वागत जनाउँदछौँ। र कार्यक्रमको अर्को चरणमा म स्वागत सम्भाषणको निम्ति श्रीमान सेन्डुप लामाज्यूलाई म मञ्चमा बोलाउन निम्त्याउन चाहन्छु। उहाँ माध्यमिक शिक्षक कल्याण सङ्गठनका महासचिव हुनुहुन्छ केन्द्रीय समिति, र उहाँलाई आफ्नो स्वागत सम्भाषण राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
नमस्कार सबैलाई। आजको यो 34 नम्बर समष्टि अन्तर्गत समष्टि मन्थन कार्यक्रमका सभा शिरोमणि श्रद्धेय अनिल शङ्करज्यू, साथसाथै एसयुएमआई भूतपूर्व प्राचार्य श्रद्धेय नवरत्न सर, साथसाथै एसयुएमआईका भूतपूर्व प्राचार्य जगत सहारा राई सर, एसयुएमआईका भूतपूर्व उपाध्यक्ष उपप्राचार्य जायन लेप्चा सर अनि उहाँसँग आउनुभएका रामदालका हेडमास्टर पल सिमिक सरलाई पनि यस मन्थन सभामा हार्दिक अभिनन्दन स्वागत जनाउँदछु। सँगसँगै हाम्रो निमन्त्रणालाई स्वीकारेर आफ्नो व्यस्ततालाई एकछिन पन्साएर पनि हाम्रो समष्टि अन्तर्गत यो कार्यक्रममा आउनुभएका Yogesh Hang Siring, Kalimpong district ICSE ISC teachers association, साथसाथै उहाँसँग आउनुभएका अग्रिमपन्थीका हाम्रो केन्द्रीय समिति कोर कमिटी मेम्बर रुदेन सादाज्यू,
केन्द्रीय समिति सदस्य तारा लोहार लेप्चाज्यू, सँगसँगैमा केन्द्रीय समिति सदस्य प्रवीण रापालज्यू, केन्द्रीय समिति सदस्य साथसाथै जिल्ला समिति प्रवक्ता भुवन खनालज्यू, जिल्ला समितिबाट आउनुभएका अर्गनाइजिङ सेक्रेटरी विनय घिसिङज्यू अनि भर्खरै मात्रामा हामीसँग उपस्थिति दिने सचिवा सुश्री गायत्री मुखियाज्यू, मेरो अगाडि देख्दैछु म हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका केन्द्रीय समिति सदस्य दिनेश चन्द्र पौडेलज्यू, साथसाथै जिल्ला समिति वर्किङ प्रेसिडेन्ट रोशन राईज्यू, युवा मोर्चा सचिव अमिर बस्नेतज्यू, साथसाथै कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान श्रीमान रवि प्रधानज्यू अनि उहाँका सहयात्री वार्ड नम्बर 2 का कमिसनर मिसेस छिरिङ याङजोमज्यू, 4 नम्बर वार्डका मेरो श्रद्धेय सर जिओसी फिपन सर, साथसाथै वार्ड नम्बर 6 का कमिसनर मिसेस निरूपा बराइलीज्यू, हाम्रो निमन्त्रणालाई स्वीकारेर सायद हुनसक्छ उहाँको फर्स्ट टाइम, लाइफमा फर्स्ट टाइम होला यस्तो खालको जनबेलामा यस्तो खालको पार्टीको कार्यक्रममा फर्स्ट टाइम उहाँले उपस्थिति दिनुहुँदैछ। श्रीमती रमा मोक्तान, टिचर इन्चार्ज प्रणामी बालिका विद्या मन्दिर, उहाँलाई पनि यस कार्यक्रममा स्वागत जनाउँदै हार्दिक अभिनन्दन जनाउन चाहन्छु। साथसाथै हामीसँग वयोवृद्ध हाम्रो गार्जियन भनौँ Narbu Bhatia, president Kalimpong district body building association, अनि उहाँसँग आज आउनुभएका उहाँका मिसेस हाम्रो चिरपरिचित हाम्रो आन्टी लतिका सिन्हाज्यू, उहाँ पूर्व जिटिए मनोनित सभासद पनि हुनुहुन्छ। साथसाथै हाम्रो निमन्त्रणालाई स्वीकारेर आउनुभएका जुस्लो प्रतिनिधि भूपेन प्रधान, उहाँ सभापति हुनुहुन्छ कालिम्पोङ जिल्ला समिति, साथै भाइस प्रेसिडेन्ट हाम्रो पुरन बराइलीज्यूलाई पनि यस कार्यक्रममा स्वागत अनि हार्दिक अभिनन्दन चढाउन चाहन्छौँ। साथसाथै सबैजनाको सायदै नाम लिन सकिँदैन होला, नाम जान्दा जान्दा पनि सायदै मैले नाम लिन सकिँदैन होला, तथापि हाम्रो यो मुहिमलाई नयाँ सोच नयाँ विचारलाई तपाईँले स्वीकारेर आउनुभएका प्रत्येक स्कुलका 34 नम्बर समष्टि अन्तर्गत पर्ने स्कुलका शिक्षक शिक्षिका उहाँलाई पनि स्वागत जनाउन चाहन्छु। साथसाथै संयुक्त माध्यमिक शिक्षा कल्याण सङ्गठनको तर्फबाट पनि जिल्ला समितिबाट पनि यहाँ आउनुभएको छ। त्यसरी नै हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनबाट पनि आउनुभएको छ, उहाँहरूलाई पनि यस कार्यक्रममा हार्दिक स्वागत अनि अभिनन्दन टक्राउन चाहन्छु। मेरो अगाडि यहाँ जुन चाहिँ भाइ दिपेश भाइले भन्नुभयो है, हाम्रो निमन्त्रणालाई स्वीकारेर 34 नम्बर समष्टि 6वटा वार्ड 3टा जिपीबाट आउनुभएका क्लब सङ्घ संस्था समाजका प्रतिनिधि प्रेसिडेन्ट सेक्रेटरी उहाँहरू सबैलाई पनि यस कार्यक्रममा म स्वागत जनाउन चाहन्छु। साथसाथै 2017देखि हामीलाई माया गरेर हाम्रो सोचसँग मेल मिलेर अहिलेसम्म तपाईँहरू हामीसँग बस्नुभएका 34 नम्बर समष्टिका सबै गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई माया गरेर बसेका समर्पित समर्थकहरूलाई आज यस कार्यक्रममा म स्वागत जनाउन चाहन्छु। हुन त मलाई स्वागतको मात्रै एउटा अंश दिएको थियो, तर मैले भने म एक दुईवटा कुरा मनमा लागेको कुरा म यो स्वागत भाषणमा भन्न चाहन्छु। मैले आयोजक समितिलाई हिजो मात्रै मैले भनिदिएका थिएँ है, जुन चाहिँ कुरा सायद मलाई मात्रै होइन होला, यहाँ अगाडि बसेका अग्रिम पङ्क्तिका नेतृत्व साथै जतिजना तपाईँहरू समर्थक हुनुहुन्छ त्यो समर्थकलाई पनि सायद मनमा लागेको कुराहरू आज अलिकति म यहाँ सेयर गर्न चाहन्छु। विशेष मैले आजको दिनमा यहाँ गोर्खा जनमुक्ति मोर्चाको मैले 3टा झन्डा मैले लिएर आएको छु है। यो आज मैले भन्नै पर्छ, यो जुन चाहिँ झन्डा तपाईँले देख्नुहुँदैछ 2007 को झन्डा जति बेला हाम्रो झन्डामा टाउको थिएन, कुनै रङ्गिन यहाँ कुनै चिज हालेको थिएन, सादा झन्डा थियो, त्यसलाई हामीले तीन रङ्गे झन्डा भन्थ्यौँ। तीन रङ्गे जुन चाहिँ झन्डाको छारीमा बसेर अहिलेसम्म हामी यो झन्डाको पछाडि हिँडिरहेका छौँ। यो झन्डालाई हामीले समर्थन जनाइरहेका छौँ। यो झन्डा 2007 को रेली रोडमा भएको अफिसको झन्डा हो। यो सँगसँगैमा यो तपाईँले देख्नुहुँदैछ, यो झन्डाको हालत तपाईँले हेर्नुहोस्। यो मैले भुइँबाट टिपेर ल्याएको झन्डा होइन। यो 2010मा जति बेला जिटिएको खेसरा सेटअप भनेर हाम्रो श्रद्धेय तेस्ताक स्टडी फोरमका अमर लामा दाजु हुनुहुन्थ्यो, उहाँले त्यो खेसरा पढेर सुनाउँदाखेरि डेलोमा एउटा स्टेज बनाएको थियो, यस्तै खालको स्टेज बनाएको थियो। त्यो स्टेजको बनाउने जिम्मा खटिएकोमा म स्वयं थिएँ। अनि मसँग मेरो यहाँ अशोक सर हुनुहुन्छ। विन्टरको बेला जाडोको टाइममा त्यो टाइममा यो झन्डा लगाएको थियो। अनि नेक्स्ट डे यो झन्डा मैले घरमा लगेर मेरो घरमा लगाएको झन्डा हो। यो 2010को झन्डा हो। यो झन्डा जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, यहाँनिर वार्ड नम्बर 7 GJYM भनेर लेखिएको छ। यो 2012को जुलाईमा जति बेला तेलङ्गाना बनियो त्यो टाइममा फेरि हामीले आन्दोलन गर्नु परेको थियो। तथापि यहाँनिर आएर GJVM भनेर विद्यार्थी मोर्चाको हामीले मार्करमा लेखिएका छौँ। त्यस्ता विद्यार्थी मोर्चाले पनि 7 दिनको र्याली गरेको थियो। हामीले वार्ड नम्बर 7बाट पनि थुप्रै थुप्रै ससानो नानीहरू हामीले लिएर विद्यार्थी मोर्चाको र्यालीमा हामी गएका थियौँ। मेरो स्वयं मेरो दुईवटा नानी सानसानो थियो, हामीले लिएर गएको थियौँ। यो झन्डा लिएर जाँदाखेरि त्यस दिन विद्यार्थी मोर्चाको कुनै फेस्टन नआउँदा मैले नै एउटा मार्कर किनेर ल्याएर यो झन्डामा GJVM भनेर हामीले 7 दिनको र्याली यसमा हामीले गरेका थियौँ। सायद मलाई लाग्छ यो काहीँ न काहीँ यो फेसबुकमा आज अपलोड हुन्छ होला। मेरा ती भाइहरू जसले यो कुरा सुन्दैछ, जो त्यो टाइममा थियो, उहाँहरूलाई म के भन्न चाहन्छु भने हामी खासाको होइनौँ, हामी डुप्लिकेट मोर्चा पनि होइनौँ। यो झन्डाले बताउँदैछ हामी 2007 को मोर्चा असली मोर्चा हौँ। हामी प्रत्येक समर्थकलाई लागेको मनको कुरा आज म सेयर गर्दैछु। तपाईँ हामीले 2017मा झन्डा फेरेनौँ, पार्टी फेरेनौँ, यही झन्डाको अन्डरमा अहिलेसम्म हामी बसिरहेका छौँ। जब नेतृत्व दुई यहाँबाट चम्पट खसेपछि कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि राजनैतिक पार्टीमा नेतृत्व चेन्ज गर्न पाइन्छ। हामीले सिर्फ नेतृत्व मात्र चेन्ज गरेको, झन्डा हामी यही हो। यो सत्य कुरालाई मञ्चमा आएर उफ्री उफ्री हल्ली हल्ली असत्य तपाईँले बनाउनु सक्नुहुन्न। यो सत्य कुरा हो, यो तपाईँले मानिलिनुहोस्। हामी जे छौँ यही झन्डाको छारीमा बसेको छौँ, यो झन्डालाई माया गरेको छौँ। हामी चाहिँ डुप्लिकेट मोर्चा होइनौँ, हामी खासाको मोर्चा चाहिँ होइनौँ। साथसाथै म स्वागत भाषण सँगसँगै एउटा मनमा लागेको कुरा यो पनि म भन्न चाहन्छु। हामी यहाँनिर राजनीति आफ्नो स्वार्थ पूर्ति गर्न आएको होइनौँ। हामी ती गरिब निमुखा जनताको हक र अधिकार लड्न आएका हौँ। हामीले आफ्नो स्वार्थ पूर्ति गरेर यो पार्टीलाई अगाडि लानु छैन, हामीले जनताको सेवा गरेर यो अगाडि यो पार्टीलाई लानु छ। हामीले कुनै इलेक्सन लडेर भइकोटो लाग्दो हुनु छैन। हामीले यो झन्डाको छारीमा बसेर अध्यक्ष विनय तामाङज्यू, महासचिव अनित थापाज्यूले जुन चाहिँ गोरेटो कोरेको छ त्यो गोरेटोमा हामी हिँडेर ती हजारौँ पहाडका बेरोजगार भाइ बहिनीहरूको रोजगारको लागि हामी अघि बढिरहेका छौँ। चियाबारीमा बस्ने, सिन्कोनामा बस्ने, कुलेनबारीमा बस्ने, डिआई फन्डमा बस्ने, डेभलपमेन्ट एरियामा बस्ने, हाम्रो घर छ, हाम्रो जमिन छ, हाम्रो पर्जापट्टा अहिले पनि छैन। त्यसको लागि हामी काम गरिरहेका छौँ। तसर्थ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा कुनै इलेक्सनमा जितेर मातिने होइनौँ, इलेक्सन हार्यो भन्दामा हामी आत्तिने होइनौँ, किनकि मलाई थाहा छ यो जनता हाम्रो साथमा छ भने हामी कुनै पनि लडाइँ जित्नमा हामी सफल हुन्छौँ भन्दै फेरि पनि तपाईँहरूलाई सबैलाई हार्दिक स्वागत अभिनन्दन टक्राउन चाहन्छु। अनि एउटा कुरा आयोजक समितिको तर्फबाट, समष्टिको तर्फबाट म के पनि भन्न चाहन्छु भने हाम्रो अलिकति बाटो सानो भएको कारणले गर्दाखेरि अहिले हामीलाई खबर आउँदैछ थुप्रै थुप्रैजना गाडी जाम भएर आउनु सकेन अरे। र जतिजनामा तपाईँहरू यहाँ आज आउनुभयो, यत्रो तल दलमान गाउँमा तपाईँहरू पाउ कष्ट गरिदिनु भयो। यदि बिचमा त्यो केही एउटा छुटफुट केही भएछ भने अगुवाई समष्टिको तर्फबाट क्षमा चाहन्छु भन्दै यो मेरो स्वागत भाषण यहीँ समाप्त गर्न चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।
सेन्डुप सर, सेन्डु लामा सरलाई धेरै धेरै धन्यवाद। र हामी देख्दैछौँ हामीसँग छ कालेबुङ जिल्ला समितिका सचिवा सुश्री गायत्री मुखिया पनि उपस्थित भइसक्नु भएको छ र उहाँलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र साई परिवार महाकाल डाँडा लगायत भालुखोप युनाइटेड क्लब अघि मेरो लिस्टमा छुटिनु भएछ र उहाँहरूको सबै मेम्बरहरूलाई पनि हामी स्वागत जनाउन चाहन्छौँ। र भनिन्छ हाम्रो स्लोगन नयाँ सोच, नयाँ राजनीति र नयाँ पहाड। यस सोचलाई, यस स्लोगनलाई हामी लिएर अगाडि बढिरहेका छौँ र हाम्रो दुई नेतृत्व श्रीमान विनय तामाङज्यू र अनित थापाज्यूले यस पहाडलाई एउटा नौलो रूप दिने कोसिस उहाँहरूको छ र तपाईँहरू यस समष्टिले पनि उहाँहरूलाई अहिलेसम्म र अब आउने दिनहरूमा पनि सहायता गर्नेछ र उहाँहरूलाई समर्थन जनाउनेछ। र अब कार्यक्रमको अर्को सूचीमा एउटा नृत्य हामी तपाईँहरू समक्ष प्रस्तुत गर्ने लागिरहेका छौँ र म नृत्यको निम्ति बहिनी मेघना लेप्चालाई मञ्चमा निम्ताउन चाहन्छु।
अब कार्यक्रमको अघिल्लो सूचीमा हामी 34 नम्बर समष्टिको प्यारेन्ट्स बडी, जसले आजसम्म विदुर राईज्यूलाई उहाँको कार्यक्रमहरूमा, उहाँको जति पनि कामहरूमा सघाउ पुर्याउनु भइरहेको छ र उहाँहरूलाई हामी परिचय गराउन चाहन्छौँ। र म यहाँबाट नाम पढेर सुनाउन चाहन्छु। 34 नम्बर समष्टि प्यारेन्ट्स बडीको मेम्बर्सहरूको नाम यस प्रकार छन् र उहाँहरूलाई कृपया म मञ्चमा आइदिने म अनुरोध गर्न चाहन्छु। 34 नम्बर होम्स भालुखोप समष्टि चिफ एडभाइजर श्रीमान सेन्डुप लेप्चा, सेन्डुप लामा, सरी सेन्डुप लामा, उहाँ अर्गनाइजिङ सेक्रेटरी पनि हुनुहुन्छ र एडभाइजर श्रीमान युकेश हाङ सेरेङ, श्रीमान शान्ति मोथे, श्रीमान लाक्पा तामाङ र त्यस्तै प्रकारले हाम्रो कोअर्डिनेटर श्रीमान विदुर राई पनि हुनुहुन्छ र प्रेसिडेन्ट हुनुहुन्छ श्री अनिल शङ्करज्यू, भाइस प्रेसिडेन्ट श्रीमान प्रेमलाल प्रधान भालुखोपलाई प्रतिनिधित्व गरेर, श्रीमान अशोक प्रसाद म्युनिसिपालिटी एरियालाई प्रतिनिधित्व गर्नुभएको छ, श्रीमान अगस्टिन तामाङ होम्स, श्रीमान रिचर्ड लेप्चा भालुखोप, श्रीमान विनोद कौशिक इच्छेलाई प्रतिनिधित्व गरिराख्नु भएको छ, जेनरल सेक्रेटरी श्रीमान फुर्बा भुटिया, एसिस्टेन्ट जेनरल सेक्रेटरी श्रीमान सोनाम भुटिया, हेमन्त थापा होम्स बी ब्लक र अर्गनाइजिङ सेक्रेटरी श्रीमान विनेश राई हुनुहुन्छ भालुखोप क्षेत्रबाट र यस्तै प्रकारले एक्जिक्युटिभ हुनुहुन्छ श्रीमान अनिल कार्कीडोली, भानु राई, श्रीमान विजय राई, विमला शर्मा, श्रीमान दिलबहादुर राई, श्रीमान दिलीप सेन्चुरी, श्रीमान दिलीप राई, दिवस मङ्ग्राती, श्रीमान हिमाल गिरी, श्रीमान केबी कटवाल, श्रीमान लक्ष्मण शर्मा, श्रीमान मिलन राई, श्रीमान निम्सन शेर्पा, मिस पूजा शर्मा, श्रीमान प्रवीण तामाङ, श्रीमान सामुएल सर अनि श्रीमान सुरज सार्की र उहाँहरूलाई म कृपया मञ्चमा आइदिने म अनुरोध गर्दछु। र हामीले यस कार्यक्रममा उहाँहरूले जुन समष्टिको उत्थानको निम्ति आफ्नो सोच र आफ्नो कर्म दिइराख्नु भएको छ उहाँहरूलाई परिचय गराउनु जरुरी भयो। र म केन्द्रीय समितिका श्रीमान भुवन पी खनाल सर, श्रीमान प्रवीण रम्पालज्यू, श्रीमान रुदेन लेप्चाज्यू, श्रीमती तारा लोहार लेप्चा, श्रीमान दिनेश चन्द्र पौडेल र श्रीमान रवि प्रधानज्यूलाई कृपया उहाँहरूलाई म पाउ कष्ट गर्दिनँ हुन भनी म नम्र निवेदन गर्दछु र यस 34 नम्बर समष्टिका समष्टि कमिटीलाई खदा अर्पण गरिदिनुहोस् भनी नम्र निवेदन गर्दछु। र टाउन कमिटीबाट श्रीमान दिलीप राई र हाम्रो विजय दाजुलाई पनि म, विजय शङ्करलाई पनि म मञ्चमा आइदिने अनुरोध गर्दछु। र क्रमैले तपाईँहरूले कृपया उहाँहरूलाई, उहाँहरू परिवर्तन योद्धा हुन्, यस 34 नम्बर समष्टिको उहाँहरूलाई थपडी मारिदिनुहोस्। हुन त तपाईँहरू घाममा धेरै पाकिसक्नुभयो र पनि काम गर्ने मान्छेलाई थप्पडी मारे मात्र प्रोत्साहन मिल्छ। र धेरै देख्नुभएको छ तपाईँहरूले नेताहरूलाई खदा लगाएर हामीले सम्मान जनाउँछौँ, आज योद्धाहरूलाई हामीले सम्मान जनाइरहेका छौँ। र यसरी हाम्रो केन्द्रीय समितिका सदस्यहरूले हाम्रो समष्टि कमिटीका प्रतिनिधिहरूलाई र हाम्रो सेन्डुप सरलाई पनि म माफ गर्नुहोला, छोडिनु गएछ। जहिले पनि काम गर्ने मान्छे साह्रै छोडिन्छ जस्तो लाग्छ है। र सेन्डुप सरलाई पनि र दिलीप राईज्यू अनि विजय शङ्करज्यू जहाँ पनि हुन्छ कृपया।
केन्द्रीय समितिका जति पनि पदाधिकारीगणहरू हुनुहुन्छ उहाँहरूलाई यसरी पाउ कष्ट गरेर कष्ट गरिदिनु भएकोमा म धन्यवाद चढाउन चाहन्छु। धेरै धेरै धन्यवाद र तपाईँहरू यथावत आफ्नो स्थानमा गएर बसिदिनुहोस् भनी म नम्र निवेदन टक्राउँदछु। आउने भावी पिँढीको निम्ति एउटा नयाँ आशा छोडेर जानेछौँ। आउने भावी पिँढीको निम्ति एउटा नयाँ आशा छोडेर जानेछौँ। गर्व गरोस् हाम्रो भावी सन्ततिले, त्यस्तो पहाड छोडेर जानेछौँ। बदला होइन बदलाउको मूल मन्त्र लिएर हामी इतिहासमा एउटा नयाँ पाइला छोडेर जानेछौँ। हाम्रो गोर्खा जनमुक्ति मोर्चाका संयोजक उहाँले यस मन्त्र लिएर अगाडि बढ्नु भइरहेको छ र विदुर राई गोर्खा जनमुक्ति 34 नम्बर समष्टिका संयोजकको कर्महरू यस्तो छ, हामीले उहाँको कर्मलाई अहिलेसम्म सम्मान जनाउन सकेका थिएनौँ र हामी समष्टिको तर्फबाट उहाँलाई एउटा सानो कोसेली हामी प्रस्तुत गर्न लागिरहेका छौँ यस एलइडीमा। र उहाँले गर्नुभएको कामहरू, उहाँले गर्नुभएको उपलब्धिहरू, उहाँले दिनुभएको समष्टिलाई जति पनि कर्महरू छ त्यसलाई हामीले यस भिडियोद्वारा, सानो भिडियो क्लिपद्वारा उतार्ने कोसिस गरेका छौँ। र तपाईँहरूको निम्ति म यो प्रेजेन्टेसन एउटा विदुर राईको निम्ति एउटा कोसेली, उहाँको निम्ति एउटा सरप्राइज कोसेली हामी यहाँ दिन गइरहेका छौँ। र
मिलेर बनिएको 34 नम्बर समष्टि कालेबुङको मानचित्रमा यस्तो समष्टि हो जहाँ धेरै क्षेत्रहरू ग्राम अथवा बस्ती पर्छ भने थोरै नै बजार पर्छ। यस्तै बस्तीको माहौलबाट दुःख सुखसँग सोझो हिसाबले आफ्नो क्षेत्रलाई प्रतिनिधित्व गर्दै आइरहेका छन् एउटा युवा सोच र व्यक्तित्व, जसले आफ्नो कर्मद्वारा क्षेत्रवासीको मन र माया जित्न सफल बनेका छन्। गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विनय तामाङ र महासचिव श्री अनित थापाको विकास र परिवर्तनको आह्वानमा आफैलाई पूर्ण समर्पण गरेर एउटा खाँटी योद्धा र क्षेत्रवासीको निम्ति एउटा जिम्मेवार अभिभावकको रूपमा परिचित नाम हो श्री विदुर राई। उहाँले कालेबुङ जिल्ला समिति युवा अध्यक्ष तथा 34 नम्बर समष्टिको संयोजक जस्तो जिम्मेवार पदमा रहेर युवाहरू तथा क्षेत्रवासीलाई आफ्नो कर्मद्वारा सेवाको निम्ति प्रेरित गरिरहनु भएको छ। कोरोनाको चपेटमा परेका क्षेत्रवासीको मनमा विदुर राईको छवि नेताभन्दा बढी एउटा असल अभिभावकको रूपमा झन् तब अङ्कित हुन्छ जब आफ्नो क्षेत्रवासीले दुःख नपाओस् भनी कोरोनाको चरम अवधिमा पनि रासन, सब्जी, दबाई पानी र अन्य सामग्री लिएर उहाँ मानिसहरूको घर घर पुग्छन्। हेल्प डेस्कको माध्यमबाट धेरै मानिसहरूलाई उहाँले घर फर्काइ ल्याएका थिए। त्यस समय राजनीतिलाई पनि एउटा सेवाको माध्यम हो भन्छन् उनी। एउटा सरल, स्वच्छ र सही सोच राखेर हिँड्ने एउटा असल नेता हुन् विदुर राई। पहाडको राजनीतिमा विदुर राई जस्ता धेरै युवाहरू अझ जन्मनु पर्छ।
लकडाउनको समयमा यसरी पार्टीको तर्फबाट, विदुर राईको तर्फबाट यसरी गाउँले वर्गलाई यसरी सब्जी वितरण भएको छ र म यो गाउँको समाजको प्रेसिडेन्टको हैसियतमा म पार्टी साथै विदुर भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म चाहिँ इच्छे हेल्थ सब सेन्टरको तर्फबाट एएनएम सरस्वती राई, यहाँको 34 नम्बर समष्टिको विदुर राईज्यूलाई अनि रोशन राईज्यूलाई, यो अनिल शङ्करज्यूलाई यहाँ आज पिपी किट अनि सेनिटाइजर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अध्यक्षज्यू अनित थापाज्यू अनि विनय तामाङज्यूलाई पनि हाम्रो इच्छे सब सेन्टरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो कालिम्पोङ युथ कोअर्डिनेटर विदुर राईजीलाई हामी अब आन्तरिक हृदयबाट चाहिँ धेरै धेरै धन्यवाद दिन्छौँ। हामीबाट भालुखोप सब सेन्टरबाट आशा वर्कर है र उहाँहरूको थ्रुबाट चाहिँ हामीले यो पिपी किट्सहरू साथै अब सेनिटाइजरहरू पायौँ।
सम्पूर्ण मेरो 34 नम्बर समष्टिका आमा बाउ, दाजुभाइ, दिदीबहिनी अनि साथी सम्पूर्णलाई म विदुर राई 34 नम्बर समष्टि संयोजकको तर्फबाट नमस्ते। र तपाईँहरूको माया, तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज दिनसम्म हामीले 34 नम्बर समष्टिमा धेरै काम गर्न सक्षम बनेका छौँ। अनि पार्टी अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनिल थापाज्यूले जुन मलाई 34 नम्बर समष्टिको दायित्व सुम्पिनुभयो 2007-17मा, अनि त्यहाँदेखि उता आज हामी उहाँहरूको जिम्मेवारी अनि उहाँहरूको एउटा जिम्मेवारीलाई हामीले एउटा मैले आफ्नो तन मन अनि हामी सम्पूर्ण लगाएर हामी समष्टिको सम्पूर्ण लिडरहरू एक भएर हामी लागि पऱ्यौँ। अनि उहाँहरूको एउटा आशीर्वाद, उहाँहरूको एउटा मायाले भनौँ है, हाम्रो समष्टिमा धेरै विकासमूलक कार्यहरू हामी गर्न सक्षम बनेका छौँ।
साँच्चै उहाँको भनाइ छ, श्रीमान विदुर राईको भनाइ छ, आफ्नो लागि होइन अरूको लागि जिउनु नै नेतृत्व हो भन्ने विदुर राईलाई हामीले यो सानो एउटा धन्यवाद स्वरूप हामीले यो कोसेली दिएका थियौँ र म आशा गर्छु उहाँलाई यो स्वीकार भयो र उहाँलाई यो कोसेलीलाई मन पराइदिनु भयो। र म अब तपाईँहरू समक्ष यस क्षेत्रका, यस 34 नम्बर समष्टिका संयोजक श्रीमान विदुर राईलाई दुई शब्द उहाँको विचार पोखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु। जोरदार थपडीको साथ स्वागत गरिदिनुहोस् श्रीमान विदुर राई। अझै जोडले थपडी मारिदिनुहोस् उहाँलाई। उहाँले साँच्चै नै धेरै राम्रो काम गर्नुभएछ यस समष्टिको निम्ति।
आज गोर्खा जनमुक्ति मोर्चा 34 नम्बर समष्टिको यो विशेष मन्थन कार्यक्रमका सभाका सभाध्यक्ष महोदय, साथसाथै यस सभामा हाम्रा मुख्य अतिथि आजका शिक्षाविद अति प्रिय हाम्रा 34 नम्बर समष्टिका, हाम्रै 34 नम्बर समष्टिका गार्जेन भनौँ, हाम्रो चिफ प्याट्रोन हाम्रा श्रद्धेय सर अति आदरणीय नवरत्न प्रधानज्यू, साथसाथै केन्द्रीय समिति गोर्खा जनमुक्ति मोर्चा युवाहरूको एउटा ऊर्जा, युवाहरूको एउटा प्रेरणाको स्रोत मेरो अति प्रिय दाजु रुदेन लेप्चाज्यू, साथसाथै केन्द्रीय समितिबाट यसमाबाट आउनुभएका मेरो अति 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 आदरणीय दाजु प्रवीण रापालज्यू, हाम्रो सर जिल्ला समितिबाट आउनुभएका हाम्रा भुवन पी खनाल सर अनि नगर पार्षद हाम्रा श्रद्धेय रवि प्रधानज्यू अनि नगर पार्षद अनि पार्षदगण अनि साथसाथै युवा मोर्चाबाट आउनुभएका केन्द्रीय समितिका उपाध्यक्ष साथै वर्किङ प्रेसिडेन्ट हाम्रा बारुद थापाज्यू, साथै महासचिव अमिर बस्नेतज्यू, नारी मोर्चाबाट आउनुभएका मेरो अति आदरणीय मेरो भाउजू, म त भाउजू भन्छु, हाम्रा शशि प्रधानज्यू, साथसाथै डिस्ट्रिक्ट कमिटी युवा मोर्चा डिस्ट्रिक्ट कमिटीबाट आउनुभएका हाम्रा गायत्री गुरुआमा अनि सँगसँगै रोशन राईज्यू, साथसाथै केन्द्रीय समितिबाट तारा लोहार गुरुआमा अनि यहाँ जति पनि उपस्थित सम्पूर्ण मेरा अति प्रिय मेरा सम्पूर्ण पार्टीका नेतृत्व अनि साथसाथै शिक्षक अनि शिक्षिका मेरा अति आदरणीय मेरा सर गुरुआमाहरू अनि उपस्थित सम्पूर्ण मेरा पार्टीका सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूलाई विशेष मेरोबाट स्वागत जनाउन चाहन्छु। र म बेसी लामो केही पनि भन्न चाहन्न। तपाईँहरूलाई अहिले विशेष गरेर यो विशेष आजको सभा चाहिँ एउटा मुख्य चाहिँ कुरो के हो भनेदेखिलाई हामी 34 नम्बर समष्टि हामीले 17 तारिक डिसेम्बरको दिन नै एउटा हामीले मन्थन कार्यक्रम गरौँ अनि हामीले सम्पूर्ण वार्ड अनि हाम्रो क्षेत्रलाई लिएर एउटा मन्थन कार्यक्रम गरौँ भन्दा कति कुरा कारणले गर्दा हुन सकेन। र विशेष गरेर आज यहाँनिर यो एउटा आजको दिन 2 तारिक फरवरीको दिन चाहिँ एउटा समय र यो मिल्दाखेरि र तपाईँहरू विभिन्न क्षेत्र, विभिन्न गाउँ, विभिन्न समाजका मेरा दाजुभाइ, मेरा साथीहरू, मेरा अग्रजहरूलाई मेरो प्रणाम। र विशेष गरेर जब 2017मा विनय तामाङ अनि हाम्रा श्रद्धेय महासचिव अनिल थापाज्यूले जब नयाँ सोच, नयाँ विचार, अब यो पहाडलाई एउटा नयाँ बाटोमा लानुपर्छ, अब यो पहाडलाई एउटा राम्रो बनाउनुपर्छ, पहाडको युवालाई राम्रो बाटो देखाउनुपर्छ भन्ने जब सोच उहाँले 2017देखि थालनी गर्नुभयो पहाडमा, जब जब त्यस तक धेरै गाह्रो, धेरै साह्रो थियो, त्यस समयदेखि 34 नम्बर समष्टिका सम्पूर्ण पार्टीका मेरा सम्पूर्ण सहयोगी, मेरा साथीहरू सँगसँगै समष्टिका सम्पूर्ण दाजुभाइ, दिदीबहिनी अनि आम मानिसले त्यस तकदेखि नै आज सुरुवातदेखि नै हामीले साथ दिइरहेका छौँ। अनि अहिलेसम्म पनि हामी उहाँहरूको सोच, उहाँहरूको विचारलाई, उहाँहरूको सोचलाई हामी हृदयदेखि नै हामीले सहयोग र अनि हामीले सधैँ नै हामीले साथ दिइरहेका छौँ। अनि आज 2017मा जब 34 नम्बर समष्टि जब मलाई विनय तामाङज्यू गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष अनि महासचिव अनिल थापाज्यूले 34 नम्बर समष्टिको जिम्मेवारी अभिभार ममाथि जब सुम्पियो, तबदेखि यता हामीले उहाँहरूको सहयोग, उहाँहरूको एउटा हाम्रो कुशल नेतृत्व कारणले गर्दाखेरि आज हाम्रो क्षेत्र अनि हाम्रो गाउँ बस्ती अनि हाम्रो जग्गा जग्गामा धेरै धेरै हामी काम गर्न सक्षम बनेका छौँ। र हामी सम्पूर्ण समष्टिका नेतृत्व अनि सम्पूर्ण जनताको जनधनको तर्फबाट हाम्रो अध्यक्ष विनय तामाङज्यू अनि महासचिवज्यू साथसाथै चेयरम्यान अनिल थापाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हो, हामी कम्ती भाषण गरौँ अनि धेरै काम गरौँ भन्ने हाम्रो सोच अनि हाम्रो विचार अनि हाम्रो सङ्कल्प छ। यो सङ्कल्पमा मेरा सम्पूर्ण समष्टिका युवा मोर्चा, नारी मोर्चा अनि अभिभावक, हाम्रो समष्टि कमिटी सम्पूर्ण मेरा दाजुभाइ, मेरा साथीहरूले काँधमा काँध दिएर आजको दिन यो कार्यक्रम सक्षम बन्नमा सफल बनेका छ। म सम्पूर्ण, म शाखा प्रशाखा, सम्पूर्ण समाज अनि सम्पूर्ण पार्टीका सम्पूर्ण मेरा लिडर्स अनि मेरा एक्जिक्युटिभ मेम्बर्सलाई म विशेष मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोगले नै आज हामीले 34 नम्बर समष्टिलाई हामीले नयाँ एउटा ठाउँ, नयाँ गोरेटो अनि नयाँ एउटा बाटोमा हामीले अगाडि बढाउन सक्षम बनेका छौँ। र हामीले गर्दै जाँदा हामीले थुप्रै अहिले नयाँ सोच, नयाँ विचार हामी भन्छौँ। हाम्रो पार्टीको थिम, अध्यक्ष अनि महासचिवको एउटा थिम, उहाँहरूको एउटा यो एउटा पार्टीको एउटा भन्नु स्लोगानै भनौँ है। अनि यसमा हामीले हो हिजोको व्यवस्था हाम्रो 34 नम्बर समष्टिमा हेरौँ भने 22 वर्ष शासनकाल गर्ने भयो यो पहाडमा अनि हाम्रो यो जग्गा, हाम्रो यो ठाउँमा। अनि यता आएर जिटिए चलाउने पहिलाका हाम्रा शासकहरूले 10 वर्ष यो पहाडलाई सञ्चालन गर्यो। अनि हामी फर्केर हेर्दा त्यो समय हामीले 32 वर्ष हामीले शासन प्रणाली यो पहाडमा अनि हाम्रो यो जग्गामा, हाम्रो ठाउँ यो गाउँमा हामीले देख्यौँ। अनि त्यो जो समय र वर्तमान अहिले वर्तमान हाम्रो पार्टीका अध्यक्ष अनि महासचिव उहाँहरूको सोच, उहाँहरूको एउटा नयाँ विचारमा जब यो पहाडमा एउटा नयाँ क्रान्ति ल्यायो, अनि हामी हेऱ्यौँ भने हाम्रो समष्टिमा देख्यौँ भने हाम्रो जग्गा, हाम्रो ठाउँ, हाम्रो गाउँहरू धेरै धेरै डेभलपमेन्ट भयो, धेरै धेरै आज विकासको दरहरू कुद्नु सक्यो। अनि हामी 2017देखि पछाडि हेऱ्यौँ भने हाम्रो यो क्षेत्रहरूमा धेरै विकासको पछाडिएको थियो। अनि थुप्रै विकासहरूमा चाहिँ नरिवल फुटाउने काम भएको थियो। अनि थुप्रै हाम्रो रोडहरू, हाम्रो डेभलपमेन्टहरू चाहिँ खालि पेपर मात्रै आउने गर्थ्यो। अनि त्यो पेपर त्यो हामी इलेक्सन टाइममा उठाउने गर्थ्यो। अनि त्यस पनि हामी गोजाम्बु वानमा पनि त्यति बेला हामी नेतृत्वै थियौँ त्यति बेला पनि। तर त्यस समयहरूमा हामीले हेरौँ भनेदेखिलाई धेरै पछाडिएको, धेरै आज छोडिएको गाउँठाउँ, हाम्रो सहर बजारहरू आज हामी हेर्छौँ भने हाम्रो नयाँ क्रान्ति, नयाँ सोच, नयाँ विचारमा धेरै जग्गा हाम्रा मानिसहरूले सुविधा पाउन सके। अनि हामीले हाम्रो जनता अनि हाम्रो आमा बाउ दाजुभाइहरूलाई कहिल्यै पनि लिडरहरूलाई भेट्न, चाहे शाखा लेभल होस्, चाहे समष्टि, चाहे डिस्ट्रिक्ट लेभल, चाहे सेन्ट्रल कमिटीका हाम्रा नेतृत्वहरूलाई भेट्नलाई कहिले पनि दुःख र कहिले पनि शास्ति भोग्नु परेको छैन जस्तो मलाई लाग्छ। र त्यसले गर्दा हाम्रो जग्गा, हाम्रो ठाउँमा धेरैभन्दा धेरै आज विकास सँगसँगै हाम्रो बेकारी भाइ बहिनीहरूले, साथीहरूले, दाजुहरूले पनि धेरै धेरै यो बेकारीको समस्या पनि भएको हामीले देखेका छौँ। र हामी तपाईँलाई भन्न चाहन्छौँ, यो पहाड अनि हाम्रो जग्गामा बारम्बार आन्दोलन हुँदाखेरि बारम्बार सही नेतृत्व हामीले नपाएको कारणले गर्दा जहिले जहिले पनि आज हामीले यो जग्गा, यो ठाउँमा हामीले धोका पाएको छौँ। यो जग्गामा हामीले शास्ति भोग्नु परेको छ सही नेतृत्व नभएको कारणले गर्दाखेरि। जहिले पनि आज हाम्रो जाति अनि हाम्रो यो गोर्खा जाति चाहिँ जहिले पनि आज हामीलाई चिन्ने गर्छ। हो, हामी गोर्खा जातिलाई चिन्छ, सारा देशले चिन्छ, आज विश्वले चिन्छ। चिन्छ भनेदेखिलाई चाहिँ आज एउटा गोर्खा चाहिँ एउटा निडर, गोर्खा चाहिँ एउटा साहसी जात भनेर चिन्छ भनेदेखिलाई आज हाम्रो नेतृत्व, हाम्रो पार्टीको अध्यक्ष अनि महासचिवको एउटा नयाँ सोच नयाँ विचारमा चाहिँ अब गोर्खा जातिले चाहिँ, अब गोर्खा जाति चाहिँ यो सँगसँगै चाहिँ अब हाम्रो गोर्खा जाति चाहिँ अन्तर्राष्ट्रियमै पनि एउटा बुद्धिजीवी अनि एउटा असल एउटा लिडरसिप भनेर आज चिन्नु सक्नुपर्छ भन्ने एउटा हाम्रो एउटा यो सोच। र त्यसले गर्दाखेरि हामी चाहन्छौँ अबको दिनहरूमा युवाहरू पनि आज हामी युवाहरू, युवा साथीभाइहरू पनि आज हामी पनि अब हामी चाहिँ एउटा असल यो जग्गा, यो ठाउँको एउटा हामी एउटा युवा भएर हामी जानुपर्छ, शिक्षित युवा हुनुपर्छ। र त्यसले गर्दाखेरि म मेरो सम्पूर्ण समष्टिका मेरा आमा बाउ, मेरो दाजुभाइ अनि मेरो दिदीबहिनी, मेरा सम्पूर्ण समाजका मेरा दाजुभाइ, मेरा दाजुहरू, मेरा सम्पूर्णलाई मेरो निवेदन, उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले जुन हाम्रो सोच, हाम्रो विचारलाई, हाम्रो यो एउटा अभियानमा तपाईँहरूले हाम्रो साथमा साथ, काँधमा काँध दिनुभएको छ, यसको निम्ति म विशेष धन्यवाद दिन चाहन्छु। अनि हाम्रो वार्डबाट जति हाम्रो 6वटा वार्ड पर्छ म्युनिसिपालिटीमा, अनि म्युनिसिपालिटीमा पनि हेऱ्यौँ भने बितेका वर्षहरू, बितेका दिनहरूमा, बितेका शासन प्रणाली चलाउने हाम्रा त्यस्ताका हाम्रा हेऱ्यौँ भने वर्तमान अहिले म्युनिसिपालिटीमा हाम्रा श्रद्धेय चेयरम्यान, हाम्रा श्रद्धेय रवि प्रधानज्यूको कुशल नेतृत्वमा उहाँहरूको एउटा भिजन आज हेर्नुहोस्, हाम्रो हिजोको दिनहरूको हामी लिडरसिपहरू देख्छौँ भने भिजन बेगरको अनि भिजन आज कुनै सोच र विचार आज ठिक नभएको कारणले गर्दा हाम्रो जग्गा अनि हाम्रो ठाउँ चाहिँ एउटा आज धेरै कुरामा छोडिएको थियो। र त्यसले गर्दा अहिले हामी हेर्छौँ भने हाम्रो कालिम्पोङ क्षेत्रलाई पनि हेऱ्यौँ भने आज धेरै धेरै नै आज विकास भएको हामी देख्छौँ। आज हामीले सोसियल मिडियातिर देखिरहेका छौँ अनि हाम्रो आफ्नै आँखाले पनि देखिरहेका छौँ। आज बजारी क्षेत्रमा हो, आज कति जग्गाहरू अझै पनि काम गर्न बाँकी छ। म सम्पूर्ण मेरो आमा बाउ दाजुभाइ दिदीबहिनीलाई मेरो निवेदन छ, तपाईँले मनदुख नगरिदिनुहोस्, तपाईँले हतार नगर्नुहोस्। आज सानो टुकुटुक हिँड्दै गरेको यो आज हाम्रो आज यो जिटिए सँगसँगै म्युनिसिपालिटी आज उहाँहरूको हातमा खालि 3 वर्षमा पनि 1 वर्ष कोभिडले आज कतिवटा काम गर्न सक् आज असुविधा भयो। र आज यो हेरौँ भने 3 वर्षको अन्तरालमा पनि हाम्रो वार्डहरूमा पनि थुप्रै थुप्रै जो चाहिँ पहिलाको दिनहरूमा हेर्छौँ भने आज थुप्रै समस्याहरू थियो, झोडा नालाको बत्तीको समस्या आज हेर्छौँ भने आज यस्तो गन्ती गर्नुमा समय निकै जान्छ। र त्यसले गर्दाखेरि हाम्रा श्रद्धेय चेयरम्यान, हाम्रा म्युनिसिपालिटी हाम्रा रवि प्रधानज्यू अनि हाम्रा उहाँका सम्पूर्ण पार्षद पार्षदका गण, उहाँलाई हामी समष्टि कमिटीको तर्फबाट उहाँले गर्नुभएको, वार्डमा पुर्याउनु भएको, जनतालाई दिनुभएको सेवा, उहाँले दिनुभएको एउटा सहयोगको निम्ति, साथसाथै कोभिडको टाइममा उहाँले धेरै यो जग्गा अनि यो ठाउँहरूमा पनि हाम्रो वार्डहरूमा पनि उहाँले काम गर्नुभएको छ र सँगसँगै गाउँ बस्तीमा उहाँले गर्नुभएको छ। हामी सम्पूर्ण समष्टिको कमिटीको तर्फबाट उहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र 6 नम्बर अनि 7 नम्बर वार्डका हाम्रा आमा बाउ दाजुभाइ दिदीबहिनीहरू, सरी 5 र 7 का हाम्रा समर्थक अनि हाम्रा त्यहाँका जति पनि हुनुहुन्छ तपाईँहरू सुर्ताउनु पर्दैन। हाम्रो साथमा चेयरम्यान रवि प्रधान हुनुहुन्छ। तपाईँहरूको हर दुःख हर समस्या उहाँलाई तपाईँले राख्दाखेरि अवश्य नै तपाईँहरूको समस्या र तपाईँहरूको एउटा त्यो समस्याको समाधान उहाँले अवश्य नै गर्नुहुन्छ। र म तपाईँहरूलाई कुनै पनि नअतालिने र अब हाम्रो जग्गामा केही नहुने रहेछ नभनिदिने र तपाईँहरू निर्धक्क साथ तपाईँहरू आफ्नो जग्गा क्षेत्रमा तपाईँले यसरी नै काम गर्दै जानुहोस् भनी म तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद छ सम्पूर्ण उपस्थित मेरा सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीहरूलाई एकचोटि फेरि पनि धन्यवाद टक्राउँदै र सम्पूर्ण उपस्थित हुनुभएका मेरा सम्पूर्ण पार्टीका अग्रिम पङ्क्तिका नेतृत्ववर्ग र मैले बोल्दै गर्दाखेरि म बेसी बोल्ने बानी छैन र है, र त्यसले कतिवटा गल्ती हुन गयो होला, कतिका मैले नाम छुटाउनु सकेँ होला। यहाँ हामी कम्ती बोल्ने मान्छे यहाँ अलिक बोलौँ भन्छ, अलिक के सोचेर आइपुग्यो, लिस्ट पनि हराइहालेछ अघि तलै नि हो। र यहाँ अलिक मजाले भन्नु पऱ्यो भनेर भनेको अलिक कतिवटा अब गल्ती भयो होला र यसको निम्ति म क्षमा प्रार्थी छु। र आउँदो दिनमा तपाईँहरूको यो साथ, तपाईँहरूको यो जुन तपाईँहरूको एउटा माया र समष्टिको सम्पूर्ण हाम्रा सम्पूर्ण तपाईँहरूको सहयोग र तपाईँको एउटा मायाले अझै हाम्रो एउटा ऊर्जा समष्टि कमिटी आज म मात्रै केही पनि होइन, म त एउटा व्यक्ति मात्रै हो। आज मसँग गर्ने थुप्रै हाम्रा समष्टि कमिटी हुनुहुन्छ, नारी युवा दिनरात लागेर वार्ड अनि गाउँ बस्तीको सेवाको निम्ति उहाँ दिनरात खटिरहनु भएको छ र यसको निम्ति पनि म मेरो हृदयबाट उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण उपस्थित सम्पूर्ण लाई विशेष पनि एकचोटि धन्यवाद दिँदै मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड।
र धेरै काम गर्नुभएको आइकोनिक लिडर, उहाँ एक असल प्रशासक श्रीमान रवि प्रधानज्यू, जो यस नगरका कालिम्पोङ नगरका नगर अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आफ्नो आफ्नो सम्भाषण छोटो रूपमा राखिदिनुहोस् भनी म नम्र निवेदन गर्दछु।
34 नम्बर समष्टि अन्तर्गत मेरो समष्टि मेरो दायित्वको कार्यक्रमका सभापति महोदयको अनुमति लिँदै साथै समग्रमा एक एकजनाको नाम भन्न समय लाग्ला। उद्घोषकले पहिला भन्ने छोटो रूपमा भनेपछि नाम लिँदा लिँदै भन्ने कुरा बिर्सेला। त्यसले गर्दाखेरि जति पनि गोर्खा जनमुक्ति मोर्चा विनय खेमालाई आत्मसात गरेर हिँड्न हुने गोर्खा जनमुक्ति मोर्चा विनय तामाङका लिडरसिपलाई आस्था र भरोसा राखेर हिँड्ने हाम्रा core committee members, central committee members, district committee members, भातृ सङ्गठन, वार्डका प्रतिनिधिहरू, जति पनि पार्टीलाई आत्मसात गरेर भरोसा गरेर आउनुहुने सम्पूर्ण हरेक एक एकजनालाई नै सम्बोधनमा राख्दै मेरो छोटो सम्भाषण राख्न चाहन्छु। र भन्ने क्रममा मैले यहाँ विदुर साथीलाई भन्दै थिएँ, म समष्टिमा गएर चाहिँ के बोल्ने भन्ने कुरा गर्दै थिएँ र त्यसमा मलाई उसले अलिकति मसला दिइहाल्यो, यहाँबाट यसो मलाई देखेर भनेको हो कि के भनेर। र तैपनि समष्टि विषयलाई भन्दाखेरि मैले नगरपालिकालाई हेर्ने दायित्व दिएकोले गर्दाखेरि मैले नगरपालिकाको कार्यप्रणालीमाथि मैले तपाईँलाई जानकारी दिनै पर्छ। र प्रथम त म जुन प्रकारले विनय तामाङज्यू अनि अनित थापाज्यूको मार्गदर्शनमा जुन प्रकारले हामीले नयाँ सोच अनि नयाँ विचार लिएर जुन प्रकारले हामीले काम गरिरहेको छौँ र तपाईँहरूले पनि यसमा आत्मसात गरेर तपाईँहरू सम्पूर्णले नै सहभागिता र तपाईँहरूले साथ दिएर तपाईँहरूको आशीर्वादले गर्दाखेरि आज हाम्रो पार्टी एउटा ठुलो जमघट हुन सकेको छ। एउटा भिड जम्मा गर्ने अनि मान्छेको हृदयमा बस्ने एउटा मार्ग भएको छ। र जुन प्रकारले अनित थापाज्यू र विनय तामाङज्यूले जुन प्रकारले सङ्घर्ष गरे, जुन प्रकारले यस पार्टीलाई बचाउनुको निम्ति अनि हाम्रो जाति अनि हाम्रो भूभागलाई, हाम्रो पहाडी क्षेत्रलाई लथालिङ्ग हुनदेखि बचाउनु उहाँहरूले जुन प्रकारले कसरत गरेका थिए, आफ्नो ज्यानलाई जोखिममा डालेर यसरी उहाँहरू अग्रिम पङ्क्तिमा आएर दुवैजनाले मात्र यो पहाडलाई सम्हाल्ने काम गरेका थिए भनेदेखि त्यसको पछि त हामी फलोवर्स मात्रै हो। र उहाँहरूलाई म देख्छु हेर्छु जुन प्रकारले उहाँहरूले लिडरसिप होइन, एउटा हाम्रो मान्छेलाई, हाम्रो जातिलाई, हाम्रो पहाडलाई, हाम्रो भूभागलाई सम्हाल्ने र मार्गदर्शन गर्ने र यसलाई ठिक जग्गामा लाने उहाँको जुन चाहिँ एउटा कसरत गरिरहनु भएको छ दिनरात हेरेर। र भन्नुपर्दा तुलनामा हेर्दाखेरि जुन प्रकारले पहिला इलेक्टेड बडीहरूले कसैले 20 वर्ष, कोहीले 15 वर्ष, कोहीले 10 वर्ष काम गरे भने तापनि यही जिटिए क्षेत्रमा सरकारी निकायले, स्टेट गभर्मेन्टले खालि एउटा नोमिनेट गरेर एकजना व्यक्तिलाई मात्रै एडमिनिस्ट्रेटिभको रूपमा यत्रो पहाडलाई चलाउनुको निम्ति उहाँलाई मनोनित गरेको व्यक्तिले जुन प्रकारले आज काम गरेको छ, हामी गर्वित छौँ, हामी धन्यवादी छौँ। जो चाहिँ हाम्रो पहिला विनय तामाङज्यूले जिटिएलमा नोमिनेट भएर काम गर्नुभयो, त्यसरी नै अनि थापाज्यू महासचिवले जुन प्रकारले काम गरेर हाम्रो जनताको निम्ति, हाम्रो पहाडी भेगको व्यक्तिको निम्ति, हरेक घरको मानिसहरूको निम्ति एउटा काम गर्ने काम गरेको छ। यसको लागि हामी एकदमै धन्यवादी छौँ। सही रूपमा, सही दिनमा, सही समयमा जुन प्रकारले हामीले एउटा नेतृत्व पाएको छौँ, हामीले नेता होइन एउटा सेवक भएर काम गर्ने नेता पाएको छौँ। दिनरात उहाँहरू खटिरहनु भएको छ र त्यसमा पनि उहाँहरूलाई साथीहरूले गाली गर्ने गर्छ, गाली गरेर गद्दार र के के भनिरहेको हुन्छ, तर गद्दारको संज्ञा दिए पनि उहाँ पछि फर्केर हेर्ने व्यक्ति होइन। उहाँ अगाडि हिँडेको हिँडेकै हो, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ भने जस्तै उहाँ अगाडि हिँडेर जुन प्रकारले पहाडी भेगको अनि देश विदेशमा रहेको हाम्रो गोर्खे सन्तान छ उहाँको मन जित्न सकेको छ र जुन प्रकारले कामहरू गरेको छ, जुन प्रकारले भविष्य निर्माण र हाम्रो पहाडको भाग्यको उदयको निम्ति उहाँहरू कसरत गरेका छन्, उहाँ जहिले पनि काममा व्यस्त रहेर हामीलाई सधैँ नै उहाँहरूले एउटा आशीर्वाद दिएर सही मार्गदर्शन गरेको छ र धन्यवाद म दिन चाहन्छु। साथसाथै मैले यहाँ देख्दै थिएँ हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनयपन्थी नै भनौँ, हामीलाई त्यसै पन्थी पन्थी भन्छ, 1 र 2 भन्छ। अब 1 र 2 नै भन्यो भने हामी 2 नै भए पनि ठिकै छ। आजकल त 2कै बेसी काम हुन्छ, किनभने हाम्रो मान्छेलाई बस्तीको पक्का अन्डा खायो भने डाइरिया हुन्छ, पक्का घिउ खायो भने डाइरिया हुन्छ, मिलाएकै खानुपर्छ होइन। ब्रोइलरकै अन्डा खायो भने चाहिँ डाइजेस्ट हुन्छ, बस्तीको खायो भने हस्पिटलाइज हुन्छ। त्यसले गर्दा दुई भन्दा मतलब छैन, दुईले नै हाम्रो पहाड चलिरहेको छ। हामी गरिब दुखीको निम्ति दुई नै ठिकै छ र त्यसले गर्दा दुई भन्छ भने हामीलाई त्यसमा कुनै खिन्न विचार छैन। यसमा हेर्नुहोस्, हामी माझमा जुन प्रकारको रुदेन सादाज्यू कोर कमिटी सेन्ट्रल कमिटीको मेम्बर हुनुहुन्छ, जसले यस भेगको एउटा उहाँ त एउटा लिडर मात्रै हो, तर लिडर मात्र भएर पनि एउटा प्रशासकले जस्तो काम गरिरहेको छ। भन्नै पर्छ, गरेको कामलाई हामीले उदाङ्गो पार्नै पर्छ, किनभनेदेखि भनेन भनेदेखि हुँदै हुँदैन। किनभने गीतै पनि त छ नि त, मनको करालाई बाँधी नराख झट्ट सुनाइदेऊ भने चाहिँ गाँठो परी जाला भन्ने जस्तै भनिदिनुपर्छ, गरेको कामहरू देखाइदिनुपर्छ। र रुदेन सादाज्यूले जुन प्रकारले यहाँको युथहरूलाई लिएर एउटा मोबिलाइज गरेको छ, एउटा सङ्कल्प लिएर उहाँले एउटा मार्गदर्शन गरेको छ, हामीले त उहाँलाई एउटा धन्यवाद दिनुपर्छ। किनभनेदेखि एउटा हाम्रो पहाडी क्षेत्रमा मैले जाति विशेषको कुरा गरेको होइन, तर हाम्रो जुन अगाडि विदुर साथीले पनि भन्दै थिए, बलवान र बुद्धिवानको कुरा गर्दै थिए, हामीलाई बलवान भनेर चिन्छ, तर अब बुद्धिको कुरामा पनि हामी अगाडि हुनुपर्छ भन्ने जुन चाहिँ उहाँले बताउँदै थिए, त्यसरी नै बुद्धिको हिसाबमा नै हेर्दाखेरि आज बिजनेस सेक्टरमा पनि रुदेन सादाज्यू जस्तो एकजना मान्छे खडा भएर हामी पनि गर्नु सक्छौँ भनेर देखाउन सकेको छ। यो हाम्रो निम्ति एउटा गर्वको कुरा हो। यसको निम्ति उहाँलाई एउटा चाहिँ ठुलो थप्पडी चाहिँ दिनै पर्छ, किनभने गरेको काम हो। आज पलायन भएर गएका हाम्रो साथीहरू, युथहरू जो कोभिड टाइममा बाहिर घटेका थिए, ऊ साथीहरू भाइहरू जुन घरमा फर्केर आए, आज जानु पनि सकेको छैन फर्केर, उनीहरूलाई सही मार्गदर्शन गर्नुको निम्ति जुन प्रकारले रुदेन सादाज्यूले काम गरिरहनु भएको छ, उहाँ एउटा प्रेरणा भएर, प्रेरणाको स्रोत भएर उहाँले जुन चाहिँ एउटा मार्गदर्शन गरेको छ, यो एउटा ठुलो कुरा हो। हेर्नुहोस्, हामी बिग्रिनुमा छिटो छौँ, तर सप्रिनु समय लाग्छ, तर सप्राउनुको निम्ति पनि रुदेन सादा जस्तो साथीहरू रह्यो भनेदेखि हाम्रो पहाडमा बेकारी धेरै घटेर जान्छ भन्ने हामीलाई एकदमै लागेको छ। र धन्यवाद दिनुहुन्छ हाम्रो जुन चाहिँ गोर्खा जनमुक्ति मोर्चाका पार्टीका कोर कमिटीका रुदेन सादाज्यू। अनि साथै भन्नै पर्दाखेरि विदुरज्यूको पनि कुरा गर्नुपर्छ, साइडमा चिट त आइहाल्छ कि हाल्दैन, हेर्दै पनि गर्नुपर्छ। विदुर साथीको समष्टिमा आएर उहाँको कुरा हामीले नगरी हुँदै हुँदैन। जुन प्रकारले वृत्तचित्र पनि उहाँको निम्ति गाउँले समाजले मिलेर जुन प्रकारले एउटा प्रदर्शन गर्यो, हो पक्का हो, किनभने विदुर साथी जस्तो मान्छे हामीले पाउँदैनौँ। उहाँलाई त एउटा दायित्व दिएको हो। यही नक्सामा हेर्नुहोस् न, अनित र विनय दुईजनाले हेरिरहेको छ, विदुर साथीले नमस्ते गरेको छ, कतिको काम गर्छ हेर्दैछु भनेर हेरिरहेको छ। हेर्नुहोस् त त्यहाँ पक्का हेर्नुहोस् त, त्यसले त तेरो दायित्व चाहिँ कति निभाउँदो रहेछस् म हेर्दैछु भन्छ, म पक्का गर्छु भनेर देखाइरहेको छु। उहाँले गरेको पनि छ र यहाँ वृत्तचित्र पनि निर्माण भएको, त्यसै यहाँनिर पब्लिसिटी गर्न गरेको होइन नि त, हामीले देखेको हो नि त। विदुर साथीलाई हेरौँ त, पहिलाको नेतृत्वहरू जस्तो एउटा पार्टीमा एउटा पोर्टफोलियो पाएपछि कतिको हुङ्कार हुन्छ, कतिको दादागिरी भनौँ, कति म त ए पानी पो आएको रहेछ, पानी चाहिँदैन भने चल्छ, म त चिट आएछ भने फेरि पिक्चर बन्द भइहाल्यो नि। कतिको हुङ्कार हुन्छ र मले केही नै पाए जस्तो एक्टिङ गर्नु थालिहाल्छ। तर विदुर साथीलाई तपाईँले हेर्नुहोस्, कहिले चर्को स्वरले पनि बोल्दैन, जहिले पनि हाँसेर नमस्ते हुन्छ, गरिदिन्छु, खटिदिन्छु, भनिदिन्छु नै गरिरहेको हुन्छ। हेर्नुहोस्, उहाँले कहिले छाती फुलाएर म चाहिँ यहाँको कोअर्डिनेटर 34मा मलाई चलाएर हेर त कहिले भनेको सुन्नु भएको छ? भएको छ? भएको छैन। यही नभएकोले गर्दा त तपाईँ हाम्रो जमघट भएको हो त, दादागिरी दिएको भए थोरै हुन्थ्यो यसरी, होइन र? यो त उसलाई माया गरेर उसले गरेको जुन प्रकारको उसले मान्छेको सेवा गरेको छ, दिनमा दुःख हुँदाखेरि, कोभिडको टाइममा कोही ननिस्किँदाखेरि, घरमा दबाई पुग्दा नपुग्दाखेरि, रासिन पानी नपुग्दाखेरि जोगाड गरेर उहाँले लाइफ सेक्रिफाइस गरेर उहाँका साथीहरू लिएर काम गरेको छ। र यस्तो व्यक्तित्वहरूको जमघट रहेको, रुदेन सादाज्यू जस्तो, विदुर राई जस्तो साथीहरूको जमघट रहेको, हामी माझमा भुवन खनालज्यू जस्तो, बारू साथी जस्तो होइन, धेरैजना हाम्रो व्यक्तिहरू छन् जसले चाहिँ सान्डु सर जस्तो साथीहरू पनि छन्, प्रवीण नेपालज्यू जस्तो छन्, विनय घिसिङ जस्तो छन्, गुरुआमाहरू हामी सबैलाई देखिरहेको छौँ। अब फेरि एक दुईजनाको नाम छुटेन, मेरो त भनेन भन्ला फेरि हो, समग्रमा भनिदिएको ल। सबैजनाको यस्तो जमघटमा हेर्नुहोस्, पहिलाको राजनीति जस्तो हामीले गरेको छैनौँ। राजनीति कम्ती गर्दैछौँ, भाषण कम्ती गर्दैछौँ, मिटिङ कम्ती गर्दैछौँ, तर पब्लिकको सेवाको निम्ति सबैभन्दा बेसी काम गरेर देखाउँदैछौँ। यो नै हो नयाँ सोच, नयाँ विचार। र यसले गर्दाखेरि अब पिक्चर सकिहाल्छु, मलाई त कुदकुदी लागिसक्यो, कहिले भन्छ भनेर स्टार्टमै चढ्नु अगाडि कम्ती भन्ने अब छोटाउँदै जाँदैछु म त। भन्नु त इच्छा लाग्छ, बेला बेला मौका आउँछ, सधैँ अफिसमा बसेर चेयरमा टट्टन्जल बस्नुपर्छ हो। यसरी उम्किनु पाउँदा दुई शब्द राखौँ भन्छु, तर अब चिटाइहाल्छ। तैपनि केही छैन, समयमा फेरि पनि भनौँला, भोट नजिक आउँदैछ, हामी बात मारौँला। तर जुन विदुर साथीले अघि भने नगरपालिका क्षेत्रमा पनि काम भएको छ, 6वटा वार्डलाई लिएर समष्टि बनेको 34 नम्बर समष्टिमा जुन प्रकारको कामहरू भएको छ, यो एकदमै राम्रो कामहरू भयो भनेर जुन प्रकारले उहाँले भन्नुभयो, त्यसमा बिचमा दुईजनाको चाहिँ वार्डको नाम लिनुभयो, किनभने मैले पनि फिडब्याक पाउँदै थिएँ। 5 नम्बर वार्ड र 7 नम्बर वार्ड हाम्रो साथीहरू 4जना हाम्रो डेभलपमेन्टलाई हो कि हामीले बेसी काम गरेको देखेर हो कि ईर्षा भएर हो कि आफै चलाएर चाहिँ धेरै गर्छु भनेर हो कि चेयर ताकेर हो कि गाडीमा चढ्ने रहर गरेर हो कि उहाँहरू हामीदेखि चिप्टेर अर्को जग्गा जानुभयो। अर्को जाँदा त ऊ मल्ली पारी गएको जस्तो भने, अब यहाँ दन्ते दलमानदेखि चिप्ल्यो भने त मल्ली गयो, अन्त त्यहाँनिर त उसको चिजै चल्दैन फेरि, होइन? अनि त्यहाँनिर गएर लाचार भइरहेको छ, अनि लाचार भएर रिस देखाउँदैछ अहिले। हामीलाई भन्नु केही छैन, स्वतन्त्र भारतमा डेमोक्रेसी हो, गणतन्त्र राजमा तपाईँहरूले जे पनि गर्नु सक्नुहुन्छ, पार्टी फेर्नु हुनसक्छ, मान्छेले धर्म त चेन्ज गर्छ भने पार्टी त कुनै ठुलो कुरा होइन हजुर। र हामीलाई मन दुखाइ पनि छैन, तपाईँहरू थियो नै कहिले र हामीले तपाईँहरूको गयो भनेर रुँदै बस्नु। उहाँहरू हामीसँग भएको भए त 3 वर्ष हामीले नगरपालिका चलायो, अनि थापाज्यू र विनय तामाङज्यूले अनि डिस्ट्रिक्ट कमिटीले कतिवटा मिटिङ तय गरे, बोलाए। 3 वर्षमा 5वटा मिटिङमा बिस्तारो बिस्तारो आधी आधी घन्टा बसेर घर गए। जहिले पनि प्रोग्राम हुन्छ, बिमारी भइहाल्छ एकजनाको, कसैको बिहा हुन्छ, कसैको पूजा हुन्छ, होइन, कोही खसेको हुन्छ, बहाना गरेर हामीलाई साथै नदिएको। त्यसले गर्दा हामीलाई थाहा छ, हिसाब त हामी पनि राख्छौँ नि त। उनीहरूले चाहिँ हाम्रो हिसाब बताएको बताएकै छ अरे, यसलाई बेसी काम दियो अरे, उसलाई बेसी काम गरायो अरे, यो वार्डमा बेसी भयो अरे। अब त्यो काम बेसी गर्नुलाई त हामी नजिक आउनु पऱ्यो नि त, टाढो टाढो भएर हामीदेखि सिङ जुरायो भनेदेखि त टाढै जानु पऱ्यो नि त। अनि यो कुरामा चाहिँ उनीहरूले मन दुखाएर हाम्रो दुष्प्रचार गर्दै हिँड्दैछ। अनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा भन्न चाहन्छु। अघि भन्दै थिएँ 5 र 7ले चेयरम्यानसँग बात मारेर काम गर्नु सक्छ, नसुर्ताउनु भन्ने कुरा। यही नसुर्ताउनु भन्ने कुरा चाहिँ उनीहरूको भिडियो फुटेज हेर्नुहोस्। जब उनीहरू अर्को जग्गा गए त्यति बेला भन्दै थिए, आमा बाबु हो, हामी त टिम पो बदलेको त, काम त वार्डमा तपाईँहरूलाई कसैलाई दुःख दिँदिनौ, कसैलाई पनि प्रब्लम हुँदैनौ, हामी मिलेर काम गर्छौँ भन्यो। अफिसै त आउँदैन, अनि साइन गर्नुको लागि मान्छेलाई प्रब्लम हुन्छ, हामीले साइन गरिदिउँ भन्दाखेरि साइन गर्नु सक्छौँ हामीले, तर पनि हामीले उनीहरूलाई चान्स दिएको। उहाँहरूले सिधै भन्छ हामी नआई साइन नगरिदिनु, दुःख कसले पाउँदैछ? टिभीमा चाहिँ भन्छ कसैलाई दुःख दिँदिनँ, एउटा सानो नाथे जाबो सिग्नेचर गर्नु पनि उनीहरूलाई पर्खिनुपर्छ र इमर्जेन्सीमा सिग्नेचर नगर्दाखेरि दुःख कसले पाउँछ लु भन्नुहोस् त। अनि यस्तो व्यक्तिहरूको कुविचार भएको मान्छेको पछि चाहिँ हामी लाग्नु हुँदैन। हेर्नुहोस्, आज दुःखको कुरा टिभीमा भन्छ सबै काम गरिदिन्छु, नसुर्ताउनु, तपाईँको निम्ति हामी सेवक हो भन्छ। मुखले गरेपछि तन मनले पनि गर्नुपर्छ। उनीहरूको मुख मात्रै चल्छ, तन मन चल्दैन, हात खुट्टा चल्दैन। अस्ति भर्खरै एउटा देख्दै थिएँ, तिम्रो प्लान बनाउने, तिम्रो प्लान चाहिँ बिल्डिङ प्लान चाहिँ स्याङ्सन हुँदैन, पास हुँदैन, म हेर्छु, म गर्नु दिँदिनँ भनेर दङ्का पिट्दै थियो अरे। अब जुन पार्टीले चाहिँ गोर्खाल्यान्डको कुरा गर्छ, राज्य निर्माणको कुरा गर्छ, आफ्नो जातिको उत्थानको कुरा गर्छ, अनि आफ्नो जन्मभूमिलाई वासभूमिलाई आफ्नो नाममा लिनु कुरालाई उनीहरूले ठुल्ठुलो भाषामा भन्छ भनेदेखि नगरपालिकामा भएको एउटा सानो बिल्डिङ प्लान जो पूर्वजले कमाएको जमिनमा पुँजी लिएर लोन लिएर घर बनाउँछु भन्दाखेरि बिल्डिङ प्लान पास गराउनुलाई पनि उनीहरूलाई हात जोड्नु पर्ने, अनि उनीहरूको धम्काइ सुन्नुपर्ने, उनीहरूको पार्टीको झन्डा पक्रिनु पर्ने, कस्तो खालको नीति हो यस्तो? र तपाईँहरूलाई मेरो यो मञ्चबाट सिधै म तपाईँहरूलाई भन्न चाहन्छु, 5 नम्बर वार्ड होस् कि 7 नम्बर होस् मतलब छैन, किनभने डिस्ट्रिक्ट हस्पिटलमा डक्टरले नै साइन गर्छ, नर्स जति नै निपुण भए पनि ठुल्ठुलो मेजर अपरेसन गर्यो भने सिग्नेचर चाहिँ डक्टरकै चल्छ, भ्यालिड चाहिँ। त्यसले गर्दाखेरि काउन्सिलर महोदयाहरू जुन चाहिँ जानुभएको छ, जुन चाहिँ हुङ्कार पिट्नु हुँदैछ, तपाईँहरू त्यसमा डराउने काम छैन, कसैको झन्डा पक्रिने काम छैन। रवि प्रधानले झन्डा पक्राउँदैन, जाति पार्टी कुनै जात धर्म हेर्दैन, जो पनि आउँछ हामी नगरपालिकामा सबको निम्ति काम गरेको छौँ र एक एकजनाको काम गर्छौँ। हामी कसैलाई उनीहरू जस्तो तिमी मेरो पार्टीमा आऊ अनि मात्रै काम गर्छौँ भन्ने हामीहरूमा त्यो प्रकारको कुविचार भएको पार्टी नै होइन। र तपाईँहरूलाई म यहाँबाट आश्वस्त गर्न चाहन्छु, हो पक्का विदुर साथीले भने जस्तो कतिवटा जग्गामा भएको छैन, अत्तालिनु हुँदैन। 2 वर्ष मात्रै राम्रो काम गर्नु पाएको, 1 वर्ष कोभिडले गयो, 3 वर्ष चेयरम्यानसिप हामीले चलायो, हाम्रो बोर्ड चलायो, बोर्डमा हाम्रो साथीहरू सबैजना राम्रो छ, उहाँको आशीर्वादले गर्दा आज बोर्ड चलिरहेको छ। र त्यसले गर्दा हामी तपाईँहरू हताश नहुनुहोस्। तपाईँहरूकोमा जुन प्रकारको कामहरू कतिवटा कुरा मैले बात मार्दाखेरि कोही बेला रिसाएर तपाईँहरूलाई गाली पनि गरिदिन्छु आउँदाखेरि, स्वाभाविक हो, म पनि रोबोट होइन, ब्याट्री र सोलरले चल्ने होइन, सामान्य रूपमा सधैँ एउटै सिक्वेन्समा चल्ने रोबोट जस्तो होइन। धेरैवटा चाप सृष्टि भएको हुन्छ, धेरैवटा कुराले गर्दाखेरि कोही बेला दिमाग बिग्रिरहेको हुन्छ। त्यति बेला तपाईँहरू पर्दाखेरि म चर्को बोलेको हुन्छु। त्यसले गर्दाखेरि त्यसलाई एउटा भाइ सम्झेर, छोरा सम्झेर तपाईँले माफ गरिदिनुपर्छ। र तपाईँहरूको कामको निम्ति तपाईँहरू निर्धक्क रहनुहोस्, कसैको पार्टीको झन्डा पक्रिनु पर्दैन। विदुर साथीलाई सम्झिनुहोस्, तपाईँको समष्टिमा काम भएको देख्नुहोस्, हेर्नुहोस्, उहाँमाथि तपाईँको आस्था भरोसा राख्नुहोस्। तपाईँको 5 नम्बर र 7 नम्बर काउन्सिलर बिना नै 16 नम्बरमा जुन प्रकारले काम गरेको छु नि त्योभन्दा बेसी काम गरेर देखाइन्छु। हेर्नुहोस्, झन् बेसी गरेर देखाइन्छु। अब साथीहरूलाई भन्दै रहेछ बिल रोकिदिन्छु। ल अब कमिसनर चाहिँ बिल रोक्ने मान्छे हो? कमिसनरको चाहिँ यति हो, सेवा गर्ने काम हो। जनप्रतिनिधि भएपछि चाहिँ एउटा जनताको गुनासो सुन्ने काम हो। कसैको काममा बाधा हाल्नुलाई चाहिँ जनप्रतिनिधि बनाएको होइन। जनप्रतिनिधिले चाहिँ बाधा सृष्टि गर्नु हुँदैन। जनप्रतिनिधिले, एउटा काउन्सिलरले बिलमा साइन गर्नै पर्छ भन्ने, एमबी बुकमा साइन गर्नै पर्छ भन्ने काहीँ बिएमएफमा लेखेको छैन। उनीहरूले यति गर्नु सक्छ, काउन्सिलर साथीहरूले आफ्नो वार्डमा काम स्याङ्सन भएको छ, त्यो काम क्वालिटी अफ वर्क ठिक भएको छ कि छैन, काम भयो कि भएन, त्यो चिजलाई चाहिँ उनीहरूले हेर्नु सक्छ। तर काम रोक्छु, कामको पैसा दिँदिनँ, मसँग हिँडेन भने म गर्नु दिन्न, यो कुरामा चाहिँ तपाईँहरू कतै डराउने काम छैन। सङ्कोचिक विचार नलिनुहोस्, उदार छाती चौडा गरेर काम गर्नुहोस्। वर्क अर्डर हातमा पाएको छ भनेदेखि गभर्मेन्ट अर्डर छ भने नि त्यसको निम्ति न्यायालय छ नि, कोर्टमा केस गर्नुहोस् न, बिल जसरी पनि पाउँछ। कुनै काउन्सिलर कुनै चेयरम्यानले रोक्दा हुँदैन। र यस्तो प्रकारको मिसबिहेभ गर्ने कामहरू भएको छ। र म धेरै भन्न चाहन्न, घाम पनि चर्को लाग्यो, हाम्रो पनि अलिकति काममा कुद्नु पर्ला, मान्छेहरूलाई पनि भोक लाग्यो जस्तो देख्दैछु। मेरो पछि पनि धेरैजना वक्ताहरू होला। र मैले जे जति पनि भने छोटकरीमा तपाईँहरूलाई भनेको छु, आउँदो दिनमा तपाईँहरूसँग फेरि पनि मिल्नेछु। र मैले बोल्दाखेरि कुनै प्रकारको यहाँनिर कटु सत्य मैले भन्नु चाहेको थिएँ र त्यो कटु सत्य भन्दा भन्दै पनि कतिवटा कुराहरू मैले उल्टा बोलेको थिएँ भनेदेखि मलाई भाइ साथी छोरा सम्झेर तपाईँहरूले मलाई माफी दिनुहोला। र आउने दिनमा यो समष्टिको जुन चाहिँ एउटा भिड जमघट छ, अर्को समष्टिले योभन्दा बेसी देखाउँछु भनेर सोध्छ होला, तर हामीले कम्पिटिसन होइन, मान्छेको मन जित्नुपर्छ, मान्छेको सेवा गर्नुपर्छ, अनि त्यो नै हुन्छ हाम्रो नयाँ सोच नयाँ विचार भन्दै तपाईँहरूदेखि टाढिन चाहन्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड, धन्यवाद।
र यो कोसेली 7 नम्बर वार्डबाट मारुनी नृत्य।
हेलो, वार्ड नम्बर 7 का बहिनीहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को चरणमा हामी एउटा वक्तव्य नै लिएर आएका छौँ र उहाँ जसले तपाईहरूको निम्ति अब वक्तव्य राख्नुहुँदैछ, जसले आफ्नो विचार राख्नुहुँदैछ, उहाँ कुनै परिचयको मोहताज छैन र उहाँको एउटा भनाइ छ, जनता सचेत हुनुपर्छ, जनता सचेत भयो भने नेता इमान्दार हुनु कर लाग्छ र जनता सचेत र नेता इमान्दार भयो भने पहाड बदलिनु कर लाग्छ र पहाडलाई हामीले बदलाउनु सक्छ भन्ने सोच राखेर उहाँ एउटा युवाहरूको निम्ति एउटा सेन्सेसन भएर गइसक्नु भएको छ र कालिम्पोङको निम्ति एउटा सशक्त नेता भएर उहाँ अघि आउनुभएको छ। र म वक्तव्यको निम्ति निम्त्याउन चाहन्छु, पाउकष्ट गरिदिनुहोस् भन्न चाहन्छु केन्द्रीय कोर कमिटी मेम्बर श्रीमान रुदेन सादा लेप्चाज्यूलाई र उहाँलाई जोरदार थपडीको साथमा तपाईहरूले स्वागत गरिदिनुहोस्।